अबदेखि गलत होइन कि अब सकारात्मक भनेको, सकारात्मक भनेको उसले गरेको जुन अपराध छ नि, अपराध होइन चाहिँ उसले जे चाहन्छ त्यही भन्नु भनेको।
3500।
भनिसकेपछि एउटा मिडिया एउटा चाहिँ व्यवस्थापिका चाहिँले जनतालाई धोका दियो, कार्यपालिकाले जनतालाई धोका दियो, त्यसपछि के अरे चाहिँ न्यायपालिकाले जनतालाई धोका दियो भने नि जनतालाई अहिले अलिकति सुसूचित गरेर राख्ने भनेको चाहिँ के अरे संविधानको भनौँ न राज्यको चौथो अङ्ग भनेको मिडियालाई पनि उसले थ्रेटनिङ दिइरहेको छ। अब थ्रेटनिङ दिने कुरामा चाहिँ मलाई पनि म ऊ भइसकेपछि, म हिरासतमा आइसकेपछि मलाई पनि उसले थ्रेटनिङ दियो भने मतलब उसको विरुद्ध के अरे ऊ नपरोस् भनेर।
एउटा टिकट चाहियो।
त्यो सँगसँगै के होइन, हाम्रो चाहिँ विद्वान के अरे विद्वान अधिवक्ता प्रोफेसर वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीज्यूलाई ज्यान मार्ने धम्की दिएको छ।
वरिष्ठ अधिवक्ता
हिजो ज्यान मार्ने धम्की दिएको छ। कसले? त्यो अपराधी भ्रष्ट मफिया डनको नाइके त्यो के गोपाल पराजुलीले ज्यान मार्ने धम्की दिएको छ भने यस्तो मान्छे प्रधान न्यायाधीश कोही हुनसक्छ? प्रधान के गरी बस्न सक्छ त्यो कुर्सीमा? र पार्टीका नेताहरू, पार्टीको सबै पार्टीका नेताहरू बोलेको खै त किन बोल्दैन भनेदेखि यी सबै पार्टीका कार्यकर्ताहरू हुन् अनि यिनीहरूकै मार्फत उनीहरूले चाहिँ के अरे भ्रष्टाचार गर्ने हुन्। पार्टीका कोही बोलेका छन् भने मतलब के हो? यो लुटतन्त्र मचाइरहेको छ यो के अरे उसले। र यो त्यो मात्रै होइन कि यो चाहिँ मर्डर हो, यो प्रधान न्यायाधीश हत्यारा हो, हत्यारा भनेपछि प्रधान न्यायाधीश। अनि यो स्थितिमा ठुल्ठुला पार्टीका नेताहरू चुप लाएर बस्छन् भने मतलब के भनेदेखि यिनीहरू पनि लुटतन्त्रमा त्यत्तिकै सहभागी छन् र उसलाई चाहिँ के अरे त्यो टेको दिइरहेका छन् सारा लुटतन्त्र गर्नलाई। र एउटा कुरो के भन्छु भनेदेखि मैले, यदि प्रधान न्यायाधीशको उसबाट पदबाट त्यसले राजीनामा दिएन भनेदेखि कुनै पनि मलाई त साधारण तारिकमा छोडेको छ नि, साधारण तारिकमा छोडेको छ। म कुनै पनि अदालत, म अदालतको मैले पनि भन्छु, अहिले पनि अदालतको म सम्मान गर्दछु र सही मानेमा न्याय सम्पादन गर्ने न्यायाधीशहरू कर्मचारीहरूलाई म सम्मान गर्दछु।
520 520 3166।
तर चाहिँ न्याय बिक्री गर्ने र यी हत्यारा मफिया डन चाहिँ प्रधान न्यायाधीश जबसम्म त्यो के अरे पोस्टमा रहिरहेको छ, यदि अदालतले कुनै पनि फैसला गर्यो भनेदेखि मलाई मान्य हुने छैन।
अरू पनि 98520 9852031।
किनभनेदेखि कुन आधारमा भन्ने कि त्यो निष्पक्ष फैसला हुन्छ भनेर जबसम्म चाहिँ के अरे प्रधान न्यायाधीश गोपाल पराजुली रहन्छ भनेदेखि उसको अन्तर्गतमा भएको त्यो फैसला के गरी के अरे निष्पक्ष हुन्छ भन्छ। त्यस कारणले मलाई माने तैपनि म के भन्छु भनेदेखि म अदालतलाई सम्मान गर्दछु, तर गलत यी यस्ता खालका भ्रष्ट उहरूको चाहिँ विरोध गर्छु र म विरोध गरेर छोड्छु, यसलाई के अरे मुक्त गरेर छोड्ने हो। अदालत यी यस्ता भ्रष्ट भन्छु। भनिसकेपछि के अरे अब यो हामीले आज आएको यो आरटिआईको लागि राइट टु इन्फर्मेसन
यो आज उजुरी चाहिँ गराउँदै गर्दाखेरि माथि चाहिँ के भन्नुभयो त अनि?
अर्को पनि उजुरी छ,
माथि अब उहाँहरूले भनेको त होइन, उहाँहरूले चाहिँ ए अनि अब अर्को एउटा होइन, उहाँहरूले त के भन्नुहुन्छ र हामीले
शान्ति सुरक्षाको। यसको अरू गराउनु त, यसको 5-7 वटा गराउनु,
यो गराएर दिन्छ।
अब म अर्को पढ्छु है,
त्यो फोटोकपी गरिदिनु न है।
10वटा गर्नु, 10-15वटा गर्नु
अब एकछिन हाम्रो सुरेन्द्र सरलाई चाहिँ हिजो थ्रेटन आएर गुन्डाहरू उहाँको अफिसमा गएको छ, ज्यान मार्ने भनेर त्यसको सम्बन्धमा पनि निवेदन दर्ता गरेर यो पनि कभर गरिदिनु होला भनेर
हेर्नुहोस् यो जुन थ्रेटनिङ गरेको, ल हेर्नुहोस् है, हामीले यो अहिले म पढिहाल्छु, पहिला हेर्नुहोस् यो है, के अरे प्रोफेसर सुरेन्द्र अब वरिष्ठ अधिवक्ता प्रोफेसर सुरेन्द्र भण्डारीज्यूलाई
उहाँ अधिवक्ता प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी। तपाईँ बस्दिनु न।
प्रधान न्यायाधीश, तथाकथित प्रधान न्यायाधीश गोपाल पराजुलीले ज्यान मार्ने धम्की, मलाई पनि धम्की दिएको थियो, तर उहाँलाई पनि ज्यान मार्ने धम्की दिएको छ, ज्यान मार्ने धम्की दियो। त्यसको के अरे उसको लागि चाहिँ एउटा उजुरी हामीले सि.डि.ओ कार्यालयमा दर्ज गर्दैछौँ र म यो पढेर सुनाउँछु। मिति 2074-10-17, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, विषय शान्ति सुरक्षा पाउँ। श्रीमान उपरोक्त सम्बन्धमा प्राध्यापक डाक्टर गोविन्द के.सी ज्यूसँग सम्बन्धित मुद्दामा हालका प्रधान न्यायाधीश गोपाल पराजुलीका विवादित
हरूका सम्बन्धमा।
कार्यहरूका सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा बहस पैरवी गरेको आधारमा प्रतिशोध साधी प्रधान न्यायाधीश गोपाल पराजुलीले सो मुद्दाको बहस सकिनासाथ मिति 2074-9-26 गते अन्दाजी 5:30 बजे तथा उहाँको सम्बन्धमा नागरिक दैनिकमा गत बिहिबार मेरो लेख प्रकाशित भएपछि सोही दिन बिहान अन्दाजी 9:30 बजे फोन गरी ज्यान मार्ने सम्मको धम्की दिएको र सोही सन्दर्भमा 2074 10-16 गते दिनको 2 बजे केही मानिसलाई मेरो काठमाडौँ शङ्खमूल स्थित कार्यालयमा पठाई पुनः धम्की दिएको हुँदा मेरो ज्यानमा निज प्रधान न्यायाधीशबाट खतरा भएको हुनाले मेरो जिउ ज्यानको सुरक्षा गरिपाउँ र मेरो जिउ ज्यानमा तलमाथि भएमा निज प्रधान न्यायाधीश गोपाल पराजुलीमाथि कानुनी कारबाही गरिपाउँ। पुनश्च निजले 9852031666 नम्बरबाट फोन गरी धम्काएको बेहोरा निवेदन गर्दछु। डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता, फोन नम्बर भयो, शङ्खमूल, काठमाडौँ।
अब माथि यो दर्ता गरौँ न त अब।
हिँड्न।